प्रधानमन्त्री केपी ओलीले चाहिँ बालेनप्रतिको व्यङ्ग्य प्रहार जस्तो देखिन्थ्यो,
गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै।
चाहिँ बालेनप्रतिको व्यङ्ग्य प्रहार जस्तो देखिन्थ्यो। केपी ओलीको यो भनाइलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो केपी ओली पहिलेदेखि नै यस्तै चुट्किलाहरू गर्ने मान्छे हो, घुमाई फिराई व्यङ्ग्य हान्ने मान्छे नै हो। त्यो राम्रोसँग बालनलाई चाहिँ डोज दिएको हो यो, र राम्रो छ, it's not bad, राम्रो हो। तर खालि के भनेदेखि एज अ प्रधानमन्त्री बोल्दाखेरि चाहिँ उहाँले विचार गर्नु, यो बोल्दा कता मलाई पो लाग्छ कि भन्ने विचार गर्नुपर्छ। एक्जाम्पल दिउँ, डेफिनेटली म तपाईँलाई बताउँछु, मेरो पर्सनल विचारमा पनि अहिले ललितपुर जतिको राम्रो हालमा राम्रो व्यवस्थित भएको अरू काठमाडौँ पनि सायद छैन होला। काठमाडौँ राम्रो, काठमाडौँको समस्या धेरै थियो, पाटनको कम नेचुरली। त्यो अर्थमा चाहिँ त बालनले जति चाहिँ नि प्रब्लम ल्यायो नि उसको टाउकोमा, त्यो पाटनमा त्यति त छैन नि। त्यति हुँदाहुँदै पनि हाम्रो ललितपुर चाहिँ निकै सुध्रियो, निकै राम्रो भयो। यो तिन चार यो हाम्रो जो मेयरले खुब राम्रो गर्यो, यो त मान्नै पर्छ। र यतिसम्म गर्ला जस्तो मलाई लागेको थिएन, गर्यो। त्यसले पाटन डेफिनेटली खुब राम्रो अवस्थामा छ। तर काठमाडौँको प्रब्लम धेरै बढी थियो। पाटनमा सुकुम्बासी थिएन, त्यहाँ सुकुम्बासी छन्। ठेला गाडी ठेला नाङ्ले पसलहरू यहाँ टन्न काठमाडौँ राजधानी भयो नि त, यहाँ त थिएन नि। त्यही ओलीजीले त्यो भनिहाल्नु, माने त्यो चुट्किला गरेर बाल्न हान्नु राम्रो, एकैचोटि ठिकै उहाँको त्यो रमाइलो पनि हो। तर ओलीजीले भन्नु चाहिँ नि गरिबहरूले बाँच्न पाउने अधिकार छ। त्यो ओलीजीसँग प्राइम मिनिस्टर, तपाईँ त मुलुकभरिको मान्छेहरूले बाँच्न दिनुपर्ने हो। तपाईँले त मुलुकभरिको गरिबहरूले कसरी बाँचे छन् कि छैन हेर्न पर्ने हो। तर हिजो मात्र मैले एउटा मिडियादेखि हाम्रो पश्चिमको कुन पहाडतिर बिचराहरू कति गरिबीमा छन्, कति गरिबीमा छन् भनेर के बताउँ। अहिले उहाँ एज अ प्राइम मिनिस्टर यसरी बोल्दाखेरि आफूलाई के लाग्छ भने सोच्नुपर्छ। बालनलाई हान्नु त हान्नुभयो, ठिक छ, ललितपुरलाई राम्रो भन्नु ठिक छ, तर मुलुकभरि त तपाईँको काम हो। र तपाईँको काममा के देख्यो भनेदेखि गरिबहरूले के त नेपाल अन्त ठाउँ चाहिँ नि माने ललितपुरमा बाहेक अन्त चाहिँ के बाँच्ने मौका पाउनु नपर्ने हो त? तपाईँको त्यो भ्यू टावर जो बनाउनु भयो तपाईँले, त्यो चाहिँ नि एक डेढ अरब रुपियाँ जो भयो, त्यो डेढ अरब रुपियाँले त धेरै चाहिँ गरिबहरूको स्तर पनि उठ्थ्यो होला नि त। होइन, ओलीजीले एज अ प्रधानमन्त्री बोल्दाखेरि होस गर्नुपर्छ कि प्रधानमन्त्री नभइकन एउटा सांसदले बोलाएपछि ठिकै थियो, प्रब्लम थिएन। तर प्रधानमन्त्रीले बोलेपछि सारा मुलुकको जिम्मा उहाँको छ, सारा मुलुकको गरिबी हटाउने उनको जिम्मा छ। त्यसमा चाहिँ नि त्यो हिसाबले बोल्नु पर्थ्यो। अब उहाँलाई नै बुमराङ पऱ्यो नि त। त्यो चाहिँ यो गर्नु उहाँले अब मुलुकभरिको गरिबी हेर्ने उहाँको काम हो। खालि त्यो काठमाडौँ नगरपालिका या ललितपुर नगरपालिका मात्रै होइन, त्यो बुझ्नुपर्छ उहाँले।
प्रधानमन्त्री केपी ओलीले त्यही प्रसङ्गमा चाहिँ एकजना मैले पश्चिमतिर एउटा साथी भेटेको थिएँ, उनले चाहिँ 8वटा विषयमा डिग्री गरेँ भनेर सुनाए। तपाईँको काम चाहिँ अरू छैन क्या हो, यो पढ्ने मात्रै काम हो, 8वटामा डिग्री लिएर न तपाईँले त्यसमा 8वटामा पिएचडी गर्ने भन्ने किसिमले उनलाई भने मैले। विद्यार्थीहरूलाई पनि उनले टार्गेट गरिरहेको थियो, तपाईँहरू खेल्नुहोस् पनि पढ्नुहोस् पनि, पढ्दा टार्गेटेड गरेर पढ्नुहोस्, यो 7-8वटा सब्जेक्टमा डिग्री लिइरहन आवश्यक छैन भन्ने किसिमको आशयको अभिव्यक्ति पनि दिएको थिएँ। यसलाई कसरी हेर्नुहोस्?
यसै नि सायद त्यो व्यक्तिले जसले चाहिँ नि 8वटामा डिग्री ल्याएको छ भने मात्रै नि उसले ओलीलाई नै व्यङ्ग्य हाने हुनसक्छ कि उसले यो भन्न सकेको हुन्छ कि भन्ने पर्या हुनसक्छ कि चाहिँ नि हेर्नुहोस्, म त गएर हार्वर्डमा गएर मलाई कसै क्वेसन सोध्यो भने म नेपालको बेइज्जत त गर्दिनँ नि, त्यसै मैले 8वटा डिग्री लिएको, त्यो पनि भनेर हुनसक्छ।
ए केपी ओलीलाई व्यङ्ग्य हानेर
यहाँ हुनसक्छ नि। अर्कोतिर रिमेम्बर, केपी ओलीले पश्चिमको युनिभर्सिटीको त्यो त्यत्रो कन्भोकेसनमा तोकिसकेको छ, स्टुडेन्टहरू आइसकेका छन्, ओली गइदिएन। त्यत्रो स्टुडेन्टहरूको चाहिँ उसले बेइज्जत गरेको छ, उसले अपमान गरेको छ। त्यो याद छ तपाईँलाई? पश्चिमको युनिभर्सिटीको देशभरिका स्टुडेन्ट पुगिसकेको छ कन्भोकेसनलाई, अनि उनले चाहिँ गइदिएनन्। कति कति महिनापछि कति हप्तापछि गरे। त्यस्तो गर्न पाइन्छ एज अ चान्सलर? त्यो ओलीजीले हो, स्वास्थ्य के अरू त सबै जानुहुन्छ, सबै जानुहुन्छ, त्यहाँ चाहिँ जानु नहुने नेपालभित्रै, त्यो त नचाहिने कुरा त्यो।
स्वास्थ्यको समस्या देखाएर
एज अ डक्टर म भन्छु त्यो उहाँ त्यो चाहिँ नचाहिने कुरा पऱ्यो। तर अन the other hand त्यसैले सायद त्यो स्टुडेन्टले चाहिँ नि व्यङ्ग्य दिए पनि हुनसक्छ। त्यो स्टुडेन्ट एउटा हार्वर्डको उनको चाहिँ नि त्यो त्यहाँ नेपालको बेइज्जत गर्ने खालको जवाब, र यहाँ चाहिँ नि यो पश्चिमको हुने पश्चिमै भनेको छ नि, पश्चिमको युनिभर्सिटी चाहिँ स्टुडेन्ट हुनसक्छ, उसले दियो डोजलाई, डोजै दियो।
ओली मात्रै हो र डोज दिन सक्ने, जसले पनि दिन सक्ने डोज त उसले दियो स्टुडेन्टले, मलाई त्यो लाग्छ मलाई।
8वटा विषयमा डिग्री गर्न आवश्यक छ।
हेर्नुहोस् के हुन्छ भने कसैको चाहिँ कसै जब पाइहाल्दैन, जब नपाउने बित्तिकै अब हेर्नु पढेको भन्दैमा जब पाउने होइन। अन the other hand भन्छुन छ भनेदेखि पार्टीमा कोही आबद्ध छ भने नपढिकन पनि जब पाइन्छ, या यस्तो छ। त्यसले जब नपाइकन मान्छे मैले देखाएको छु कतिजना मान्छे यो डिग्री गर्यो जब पाएन, अर्को डिग्री गर्यो, त्यो हुन्छ। 8वटासम्म त सायद गर्न नपर्ला, तर 4-5वटा मान्छे गयो मैले पनि थाहा छ कि जब पाउँदैन के गर्ने त, हल्लिएर बस्नु होइन, त्यो गर्छन्। त्यसले त्यता पनि धेरै मलाई त कि त्यो जसले 8वटा डिग्री नै भनेको छ नि सके उसले चाहिँ व्यङ्ग्य गरेको ओलीलाई चाहिँ नि नम्बर 1 तपाईँ स्टुडेन्ट विद्यार्थीहरूलाई त अपमान गर्नुहुन्छ, तपाईँ बुझ्नुपर्छ कि 8वटा डिग्री गरेर मान्छे पनि त्यहाँ छन्। दोस्रो कुरा चाहिँ हामी अमेरिका गएपछि नेपालको बेइज्जत गरेर चाहिँ हामी हार्वर्ड गर्दैनौँ भनेर त्यो पनि देखाउनु खोजेको हो। त्यसैले ओली मात्रै चुट्किला या ओली मात्रै कसैले चाहिँ व्यङ्ग्य गर्ने मान्छे होइन, नेपाली अरू पनि छन् गर्न सक्ने
केपीओलीले केही वर्ष अगाडि पनि एकजना पिएचडी होल्डर विद्यार्थी उनलाई भेट्न जाँदै गर्दा पिएचडी गरे पनि भयङ्करै सबै जाने भनेर त्यो घमण्ड नपाल्नु भन्ने किसिमले यो पनि के होइन, पढाइ भनेको एउटा मात्रै कुरा हो, अरू धेरै कुरा हुन्छ जीवनमा भन्ने किसिमले एउटा अभिव्यक्ति दिए। त्यसलाई पढाइको महत्त्व कम आँके ओलीले भनेर व्यङ्ग्य पनि हानिरहेको थिए।
हो। ओलीले चाहिँ धेरै
अलि ओली चाहिँ पढाइप्रति चाहिँ अलि अनुदार हुन्,
ओली धेरै पढाएको छैन कि क्या, मलाई लाग्छ उनले कुनै एमए बिए पास गरेको जस्तो मलाई लाग्दैन कि ओली पढेका होइन, त्यो पढ्यो अलिकै पनि त्यो
उनलाई पढेको मान्छे देख्दा अलि जलन हुने हो के हो?
हो, तिनीहरूको इन्फिरियोरिटी कम्प्लेक्स भन्छ। यो मैले हामी कहाँ पनि एकजना मान्छे हुनुहुन्थ्यो, आफू चाहिँ बिचरा खालि नेपाली मात्रै पढेका पुरानो हुने मान्छे, यहाँ कालिन्द जस्तो हुनुहुन्थ्यो, हामी कहाँ हाम्रो रानी साहब कहाँ हुनुहुन्थ्यो, नेपालीमा धुरन्धर संस्कृत पनि पढेको, त उहाँको बच्चा बच्ची चाहिँ नि अङ्ग्रेजी पढेका। अब त्यो अङ्ग्रेजीमा टाइँ र टुइँ गर्दा उहाँ बिचराहरूको केही कुनै नुर नै खस्ने के त्यो हुँदो रहेछ। आजको संसारमा अङ्ग्रेजी जान्नुपर्ने के। अब ओलीजीले मलाई लाग्छ कि उहाँको पढाइ पनि सायद कम, एमए पास गरेर बिए पास गरेर चाहिँ मलाई लाग्दैन, पढाइ पनि कम, र सायद त्यो किसिमले चाहिँ उहाँलाई पनि जलन हुन्छ कि एक किसिमले इन्फिरियोरिटी कम्प्लेक्स, ओहो त्यो त अङ्ग्रेजी पास गरेको छ, यति क्लास मैले त गरेको छैन। अनि उहाँले के भन्नुभयो, कामले देखाउने हो, कामले देखाउने हो भने मतलब म 12 वर्ष जेल पुगेको छु त्यो भयो। तर 12 वर्ष जेल पुगेर ओलीजी ठुलो काम गरेर होइन नि, उहाँ त्यहाँ उहाँ पर्नुभएको त ज्यानमारा मुद्दामा हो। ओलीजी पर्नुभएको पोलिटिकल मात्रै नभएर ज्यानमारा मुद्दामा पर्नु भएको छ। उहाँ त्यहाँ बसेर कुनै मुलुकको काम त गरे होइन, उहाँ खालि जेल बस्दै मात्रै हो, निस्क्दा नेता भएर निस्क्या हो, त्यति मात्रै छ नि। ओलीजी बुझ्नुभयो चाहिँ पढ्दैमा त हुँदैन, I agree, काम गरे पनि हुन्छ, त तपाईँको काम धेरै छैन ओलीजी, तपाईँ नेता हुनुभयो, पार्टी चलाउनु भएको छ, त त्यो भन्दैमा चाहिँ नि एउटा पढाइ व्यक्तिले पनि त्यति काम गर्न सक्दैन भन्ने कुरा होइन, धेरै पढाइ व्यक्तिले पनि त्यत्तिकै भन्दा पनि राम्रो काम गर्छन्, त्यो हामी देखेको छौँ छन् नि। हामी आगे के हाम्रो अहिले प्रचण्ड भन्नु, प्रचण्ड पनि बिए पास त हुन्, डेफिनेटली हुन् होइन। सो पढाइ लेखाइ व्यक्तिहरू छन् यहाँ। अब अर्जुन राणा डक्टरै हो, माने शेखर कोइराला डक्टर हो, शशाङ्क कोइराला डक्टर हो, मिनन रिजाल पिएचडी डक्टर हुन्। भनेदेखि पास गरेर चाहिँ ठुलो काम गर्न सकिन्छ, तर पढाइ लेखाइ हुँदैमा चाहिँ नि उसको अहिले चाहिँ नि उसलाई चाहिँ त्यो पढाइलाई होच्याएर कुरा गर्न त कामै छैन। पढाइ पढेको पनि चाहिन्छ बा, पढाइ हो, पढाइ मात्रै पनि होइन, काम मात्रै पनि होइन, दुईतर्फै हुनुपर्छ, ताकि तपाईँको विद्या पनि हुनुपर्छ, सिप पनि हुनुपर्छ।
आज मात्रै एउटा कार्यक्रम सार्वजनिक भएको छ, एमालेको कुनै जनवर्गीय सङ्गठनको कार्यक्रममा केपी ओली प्रमुख अतिथि, विशेष अतिथि चाहिँ शेरबहादुर देउवा। यस एमालेको जनवर्गीयको कार्यक्रममा आज अब कार्यक्रम हुँदैछ।
एमाले कार्यक्रममा म त बधाई दिन्छु देउवालाई, उहाँ पनि एमालेमा प्रवेश गर्नुभएछ, खुसी लाग्यो मलाई, किन उहाँको मैले हेरेको उहाँको ल्याएको त्यति नै थियो।
यो जुन केमिस्ट्री छ नि, यो केमिस्ट्री मिल्दै गएको के हो?
उहाँ केमिस्ट्री मिलाइ मात्रै होइन, यो चाकरीबाज हो, यो प्योर चाकरीबाज हो। देउवाजीले कङ्ग्रेसलाई हाँक्नु भएको छैन राम्रोसँग, यो त पक्काको। उहाँले कङ्ग्रेसको फुटाइ फुटाइ गरेर राख्नु भएको छ, कङ्ग्रेसमा गुटबन्दी नै गरेर राखिदिनु भएको छ। कङ्ग्रेसलाई त उहाँले बलियो त बनाउनु भएन, अघिल्लो चुनावमा कङ्ग्रेस लड्न सक्छ र एक्लै भनेर चिच्याउनु भएको थियो र प्रचण्ड मिल्दै जानुभएको थियो। त्यसरी उहाँले के गर्नु भने आफ्नो पार्टीले होच्याएर भए पनि अर्को पार्टीले चाहिँ बलियो बनाउने, आफू चाहिँ नि त्यो प्रधानमन्त्रीको पद खुस्केला भन्ने डरले चाहिँ त्यो 1.5 वर्षपछि उहाँ अहिले ओलीको चाक्रीमाथि महाको चाक्रीमा लाग्नु भएको छ देउवाजी। न त यसले कङ्ग्रेसको इज्जत बढ्छ, न त ओली देउवाको इज्जत बढ्छ।
बरु के देखिन्छ भने चाकरीबाज भयङ्कर ओली देउवाले गरेका छन् निजी स्वार्थको लागि। यो बुझेन कि आफ्नै पार्टीलाई चाहिँ नि यसले कति धक्का पुगेको छ भनेर बुझ्न पर्थ्यो। यो कुनै
एमाले निकट जनवर्गीय सङ्गठन नेपाल उत्पीडित जातीय मुक्ति समाजको केन्द्रीय कमिटीले गरेको आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, विशेष अतिथि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा। मिति पौष 3 गते 11 बजेदेखि कार्यक्रम छ।
यहाँ त भने नि देउवाजी
यो त अचम्मको संयोग भएन।
अचम्म किन जो देउवाजी चाहिँ नि जो प्रचण्डसँग मिल्न भएको थियो, उग्र कम्युनिस्ट माओवादी मिल्न भएको थियो, आज अलि मत्थर कम्युनिस्टसँग मिल्न जानुहुन्छ के आपत्ति?
अब त कुनै समय यस्तो आउला कि कङ्ग्रेसको कुनै जनवर्गीय सङ्गठनको मा चाहिँ प्रधानमन्त्री ओली नै विशेष अतिथि या प्रमुख अतिथि हुन सक्ने त्यस्तो सम्भावना देखिन्छ।
मैले भने मैले ओली चाहिँ नि हेर्नुहोस्, ओलीले आफ्नो आफ्नो पार्टीको सम्मान राख्छ। हेर्नुहोस्, देउवाजी ओलीले यो पार्टी क्रिएट, त्यो क्रिएसनदेखि ओली बसेको छ, बुझ्नु भएन? मदन भण्डारीको भर्चुअली अलि ट्रेनिङ पाएको छ ओलीले। सो ओली त्यो यो पार्टीले बनाउँदै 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 लगेको छ। देउवा त्यस्तो होइन, देउवा त बनी बनाऊ पार्टीको चाहिँ नि फुट्ट फुट्ट नेभी सङ्घ यहाँ त्यहाँ भएर फुत्त माथि पुगे मात्रै हो है। त्यसैले देउवालाई त्यति माया पार्टीको हुँदैन जति ओलीलाई आफ्नो पार्टीको छ। मतलब हामीले क्रिएट गरेको पार्टी, मैले फस्टाएको जलमल गरेको पार्टीलाई म बेइज्जत गर्दिनँ, त्यो ओलीको विचार हुन्छ। देउवा के हुन्छ नि, पार्टी त हो नि, मैले अवताली पाएको हुँ, यसो कुनै मैले इज्जत बेइज्जत मतलबै छैन मलाई, म त म पो हुनुपर्छ भनेको त्यो देउवाको त्यो विचार हुन्छ। त्यसैले ओलीको र देउवाको आफ्नो आफ्नो पार्टीप्रति विचार धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। देउवाजीले आफ्नो कङ्ग्रेसको पार्टीको इज्जत चाहिँ फ्याँक्नुभयो जब उहाँले प्रचण्डसँग मिल्ने जानुभयो, जब प्रचण्डसँग मिलेर इलेक्सन लड्नुभयो र हामी एक्लै लड्नै सक्दैनौँ, हामीमा शक्ति छैन, हाम्रो कङ्ग्रेस पार्टी एक्लै लड्न सक्दैन जब डिक्लेयर गर्नुभयो, ओली देउवाले कङ्ग्रेस पार्टीको बेइज्जत महाबेइज्जत गरेर खतम पार्यो।
सामान्यतया कुनै पार्टीको महाधिवेशन, केन्द्रीय महाधिवेशनमा अन्य पार्टीका नि प्रतिनिधिहरू, अध्यक्षहरू खुल्ला सत्रमा जानु स्वाभाविक पनि हुन्थ्यो। यो जनवर्गीय सङ्गठनका विभिन्न कार्यक्रममा अनि विभिन्न दलका सहभागी हुनुले एमाले कङ्ग्रेसको निकटताले 84को चुनावमा पनि गठबन्धन बन्न सक्ने सम्भावना कति बलियो बन्दै जान्छ।
देउवाको मात्रै बस चल्यो भने त उसले जे पनि गर्नु, उसले प्रचण्डसँग मिल्न सक्छ, यता एमाले, तर कङ्ग्रेसको अधिकांश अहिलेको यङ्गर ब्लड भनौँ, सेकेन्ड थर्ड ऱ्याङ्क भनौँ, शेखर कोइराला भनौँ, गगन थापा,
तर अहिलेको उपनिर्वाचनलाई हेर्ने हो भने केही ठाउँमा त सहमत नै गरेर उम्मेदवार खडाको जस्तो देखिन्छ।
त्यसैले देउवाजीले त कङ्ग्रेसलाई त खत्तम पारिसक्यो। उहाँले त कङ्ग्रेस यति कमजोर बनाइसक्नु भएको छ कि भर्चुअली साँच्ची भन्दा कङ्ग्रेस एक्लै लड्न नसक्ने अवस्थामा पुऱ्याउनु भएको छ उहाँले। त्यो काम अध्यक्ष नै गरेको हो। तर सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कलाई सोध्यो भनेदेखि हामी एक्लै जानु, एक्लै लड्नुपर्छ भनेको यसपालिको इलेक्सन नतिजा पनि त्यही देखाएको छ। त्यसैले देउवाजीले एक प्रकार भने कङ्ग्रेसलाई बन्दकी राखिसक्नुभयो। कहिले माओवादीको झन्डा ल्याएर गाडिदिनु भयो, भाइ कम्युनिस्ट भाइ माओवादी बन्नुभयो। अहिले ओलीको झन्डा ल्याएर गाड्नु भएको छ, भाइ एमाले बनिसक्नु भएको छ। अब भाइ एमाले बनेपछि त एमाले बोलाएपछि जानु परिहाल्यो नि, त्यो जानु पऱ्यो त उहाँ कर्तव्य हो नि त। उहाँले अब त्यो मेम्बरसिप झन्डाको मेम्बरसिप लिइसकेपछि त जानुभयो, उसले ओलीजीले आऊ भनेपछि अब जानु पऱ्यो, सोचेको कुरा छ नि। नआएदेखि म त 1.5 वर्ष छोडिदिनँ, सोचेको कुरा त आउनुहोस्, आउनु भए आ, नत्र 1.5 वर्षपछि म त्यहाँ दिन्छु भने म दिन्न, दिन्छु।
भारतीय पूर्व रका कर्मचारी या त्यहाँ संलग्न व्यक्ति भनिन्छ जो बिष्ट भन्ने एकजना छन्, लक्की बिष्ट भन्ने, उनले चाहिँ एउटा फोरकास्ट गरे, एउटा भविष्यवाणी जस्तो गरे, एक महिनाभित्रमा नेपालको प्रधानमन्त्री अहिले जो केपी ओली छन् उनी हट्छन् भन्ने किसिमको भविष्यवाणी जस्तो एउटा पोडकास्टमा गरे। यसलाई हामीले कति गहनताका साथ हेर्ने, नेपाली मिडियाहरूले पनि त्यसलाई प्रायोरिटी दिएर एक किसिमले प्रचार पनि गरे, यसलाई हामीले कसरी हेर्न सकिन्छ?
म त भन्छु नेपालका मिडियाहरू, पोलिटिसियनहरू, बुद्धिजीवी जसले यसलाई महत्त्व दिने, धिक्कार होस् तिमीहरूको। तिमीहरू नेपाली हो कि तिमीहरू के हो? वीर गोर्खाली भनेर हाम्रो जुन एक जमानामा हामी चिनिन्थ्यौँ, नेपालीहरू जे भए पनि इमान्दार भने चिनिन्थ्यो। आज एउटा रको एउटा कोही लक्की बिष्ट भन्नेले बोल्छ, फोरकास्ट गर्छ, त्यसमा सबै हाम्रो मिडिया बुद्धिजीवी पढ्ने त्यसमा बोल्ने, यो पनि कहीँ हो यो बोल्ने?
त्यो पनि पूर्व रका।
मोदीजीले बोलेको छ, इन्डियाको पार्लियामेन्टले यसो भन्छ। फर इक्जाम्पल इन्डियाको पार्लियामेन्टले नक्सा हाम्रो हाल्यो त्यहाँ, ओलीले प्रतिकार गर्नुभयो, हामीले हाल्नुभयो, ठिक छ, that is okay, त्यो गर्नु पनि पर्थ्यो, गरे उनले। तर तर एउटा रको एक्सले बोल्दाखेरि नेपाल हल्लिन्छ, हामी कस्तो कमजोर अवस्थामा रहेछौँ। नेपाल के पुऱ्याए नेताले हामीले कहाँ पुऱ्याएछ नि त भन्नुहोस् मलाई। मिडियाले पनि पिकअप गरेछ भने तत्तरिका यसलाई चाहिँ ब्ल्याकआउटको यस्तो न्युजमा दिनुहुन्छ पनि। अब भोलि अर्को ज्योतिषीले आएर भन्लाई चाहिँ
लगभग सबै मिडिया, नेपालका सबै मिडियाले कभरेज गरेका छन् त्यो विषय।
यो त मैले भन्दाखेरि के रहेछ भने मिडियाहरू चाहिँ नि पनि अलिकति बुझुन् कि उनीहरूले कसको लागि काम गरिरहेछन्, त्यसलाई महत्त्व दिएको दिएन। अब थाहा नपाउने मान्छे ए त्यसले के बोलेछ भने हेर्न जान्छ, त्यो पनि गर्ने कुरा हो। कतिपय कुरा त्यसै चुपलाई छोड्नुपर्छ। मान्छे भन्छु नि दिशालाई चलाएपछि गनाउँछ भन्छ नि, त्यो किन छ? उसले बोल्यो सिधो गयो, उसले बोल्यो के उसले बोल्दैमा नेपाल हल्लिन्छ? हल्लाउनु हुन्छ त हल्लियो यहाँ त किन? किनभने हाम्रो मिडिया पनि फितलो रहेछ, पोलिटिसियन फितलो रहेछन्, खुट्टा आफ्नो नभएका आफ्नो कुरा के ऊ पिन नभएका कसौँ जस्तै रहेछन्। एउटा कुनै औरे बाउरे एउटा इन्डियनले बोल्ने बित्तिकै यसो गर्नुपर्छ। यो त कुनै ठुलो नेताले बोले, ठुलो नेता इन्डियालाई कन्ट्रोल नेताले बोल्दाखेरि धेरै फरक हुन्छ। तर जसले पाए त्यसले बोल्यो। यतिसम्म कि भन्छु, अस्ति चाइनिज एम्बेसडर यहाँ बोल्यो, ऊ त कमसेकम आधिकारिक थियो, बालवाला त उसले के बोल्यो हामी अलिक त्यसमा प्रतिकार गऱ्यौँ, त्यो गर्न पाइन्छ। त आउ अहिले टुरिस्टमा आएको कुनै चाइनिज आएर ए नेपालमा त यस्तो हुन्छ भने हामी त्यसलाई प्रचार गर्ने त प्रचार के गर्ने मिडियाले पनि बुझ्यो, कस्तोमा ध्यान दिने हाम्रो पोलिटिसियन र बुद्धिजीवीहरूले बुझ्यो। यो त वास्तै गर्न पर्ने कुरा त्यत्तिकैमा त्यसलाई प्रतिकार गर्यो। त्यसो भएदेखि मिडियाले त्यसमा चासो लिनु छ भनेदेखि वान लाइन यस्तो भनेको भने यसो नचाहिएको हामी वास्ता गर्नु पर्दैन भन्दै हुन्छ सिधो। अब के उसले महत्त्व दियो। अब हामी सबैले जान्यौँ कि लक्की बिष्ट भन्ने एउटा मान्छे रहेछ बा संसारमा। हामी अह अनि लक्की बिष्ट किन नाम आयो त? ओहो उसले त नेपालको भविष्यमा गयो, अरे बापरे नेपाल हो यो के गराइदियो। यो लक्की बिष्ट कुन कुनामा बसेको थियो, कुन दुलोमा बसेको थियो, हामीले के मतलब? अब उसले बोल्दाखेरि त हामी पो दुलोमा पस्यौँ त। ओहो नेपालमा त अब चेन्ज हुने भयो, नेपालमा त गभर्मेन्ट चेन्ज हुने भयो। यो पनि कहीँ हो कि हामी नेपालमा यो के भन्छ पृथ्वीनारायण शाहले ओला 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 भनेर सबै बासिन्दा लुकेर पृथ्वीनारायण शाहले काठमाडौँ किर्तिपुर सबै लियो अरे के, काठमाडौँ लियो अरे भने यहाँ त ओला ओला ओहो लक्की बिष्ट ओला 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 भनेर खतम के। त्यस्तो गर्नु हुँदैन बाबा। यो त हामी ज्यादै फितलो कमजोर आफै नदेखाउन, हामी त वीर हौँ बाबा। हामीलाई कसैले चाहिँ राज्य गर्न सकेन, यहाँ कुनै विदेशी गर्न सकेन। एउटा इन्डियन विदेशीले बोल्छ एउटा कुरामा हामी थुरथुर काँप्ने, हल्लिने, धर्रा भोलि ढल्ने, धर्रा नै ढल्ने भोलि के गरे यो मान्छे त वास्तै गर्न पर्दैन त्यो, यस्तो नजाने कुरा वास्तै गर्न। म भन्छु ढल्दैन, सिधो कुरा। हामी नेपालीले के भन्छौँ, ढल्दैन, ढल्न पनि हुँदैन, अहिले ढल्ने कामै छैन। आज किन ढल्ने, भोलि अर्को अस्थिर सरकार हुन्छ, किन ढल्ने? सरकार बनाउने नबनाउने ढल्ने हाम्रो हातको कुरा हो, तपाईँको र मेरो हातको कुरा हो। कुनै रको एजेन्टको काम होइन, कुनै इन्डियनको पनि काम होइन, कुनै चाइनिजको काम होइन, कसो हामी नेपालीको काम हो। आज नेपालीले आज प्रचण्डले त्यो बोलाए भए ठिक छ, हामीले चाहिँ त्यसको इन्ट्रेस्ट लियौँ। आज त्यही कुरा लिङ्गदेनले बोल्छ, अब राजाले बोल्यो भने हामी त्यसमा चाहिँ डेफिनेटली इन्ट्रेस्ट लिनु पऱ्यो। यो विदेशी एउटा रको एक्सले बोल्छ भने यसो बोल्ने, हामी कति कस्ता चाहिँ हामी कमजोर भएर देखाएको, यस्तो नदेखाउनु बाबा। हामी आफ्नो खुट्टामा उभियौँ के, वास्तै नगर्नु यस्तो कुराहरू।